हाम्रो च्यानल चाहिँ मोनिटाइज भयो। अब चाहिँ मैले रेभेन्यू गर्न पाउँछु। मैले यत्रो 2-3 वर्ष कति दुःख गरेँ होइन, आफ्नो इभन आफ्नो बाइक पनि थिएन होइन। बाइक ढुङ्गा खस्ला यार, कस्तो रिस हो यार, थैट। ढुङ्गा खस्ला त यार। यार गाइस यार, जानी जानी होइन, ओइ मा तोडिदिरहेको म यार, धुसाङ्ग हुन्छ त यार।
ये बादल की चादर, ये तारों के आंचल।
हेलो एन्ड नमस्ते everyone, it's me Som. Welcome to my YouTube channel PRS Vlog. आयो सबैजना सन्चो र आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम ठिक छु होइन। अनि new day new vlog guys है। अनि आज चाहिँ पुरै दारी सारी फालेर च्याट्ट परिदिरहेको छु होइन, किन भन्दा चाहिँ लास्टै बौला जस्तो देखियो कि, त्यही भएर आज दारी सारी कपाल सपाल फालेर ट्याक्क हिँड्छौँ भइदिएको। पछाडि भाइ हेरिरहेको छ होइन, कस्तो देखेको छ कमेन्ट हानिदिनु होला, लुक्स दामी देखेको छ नि। अनि त्यही गाइस, अहिले चाहिँ लगभग कति बजिसकेको छ भन्दा हाम्रो 3, 3:30 हुन लागेको छ। अनि म चाहिँ तप्राङ जान लागेको, म पहिले पनि गएको ठाउँ हो तप्राङ चाहिँ, यता माथि सिक्लेस जाने बाटोतिरै पर्छ होइन। तप्राङ जान लागेको। आजको भ्लग चाहिँ खासै लामो हुँदैन, मेन मेन ठाउँ मात्रै खिच्छु। यताको भ्लगहरू चाहिँ अलरेडी खिचिसकेको छु। पछि अर्को दिन म आज गएर बस्ने, अनि भोलिपल्ट चाहिँ हाम्रो त्यहाँ चौर छ कि तप्राङ गाउँको माथि चौरहरू छ, त्यो चौरहरूमा टक्क बाइक कुदाउने, अनि जङ्गल जङ्गलतिर नै हल्का हालिदिने, डट टायर छँदैछ होइन, बब्बाल हुनेवाला छ यो राइड चाहिँ। पार्ट 1 र पार्ट 2 गरेर राखिदिन्छु होला, त्यही हो। म यताको चाहिँ धेरै खिच्दिनँ, यता गाउँखोलातिरको म धेरै खिच्दिनँ, अहिले डाइरेक्ट उतै गएर चाहिँ मेन मेन पार्टमा मात्रै भेट्नुपर्छ। त्यही हो गाइस, के भन्नु हो भाइ? हेलो भन, के छ भन। ल त्यही हो गाइस, अब एकछिनमा भेट्नुपर्छ अहिले। ओके गाइस, अनि अब अहिले चाहिँ हामी ठ्याक्क यो काउखोलाको जिपहरू लाग्छ नि होइन, यता सिक्लेसतिर यताउता लाग्ने जिपहरू लाग्ने ठाउँबाट चाहिँ हामी हिँडिसक्यौँ।
ये बादल की चादर, ये तारों के आंचल में छुप जाए हम पल दो पल हो। फलक तक चल साथ मेरे, फलक तक चल।
ओके गाइस, म चाहिँ धेरै खुसी छु होइन आज चाहिँ, किन भन्दा म त्यहाँ हामी खाजा साजा खाँदै थियौँ क्या काउखोलामा होइन, अनि च्यानल हेरेको वाच our पुग्यो होइन। अनि फाइनली हाम्रो च्यानल चाहिँ मोनिटाइज भयो। अब चाहिँ मैले रेभेन्यू गर्न पाउँछु। मैले यत्रो 2-3 वर्ष कति दुःख गरेँ होइन, आफ्नो इभन आफ्नो बाइक पनि थिएन होइन, दाइको बाइक मागी मागी हिँड्दै आउँथेँ माथिबाट तल आएर दाइको बाइक झोलामा मैले गोप्रो हालेर गाइज होइन, दाइ चाहिँ कामको लागि भनेर गाउँबाट तल आउनुहुन्थ्यो। मैले दाइको, तपाईँहरूलाई याद छ भने चाहिँ मैले एफजेड बाइक लिन्थेँ होइन त्यो बेलामा चाहिँ। मेरो लिलाएर पनि म thank you so much भन्न चाहन्छु यो भिडियोबाट। अनि मेरो सन्तोष दाइ, जुन दाइले चाहिँ मलाई विश्वास गरेर ल मेरो भाइले केही गर्ला भनेर चाहिँ जुन विश्वास गरेर ग्याजेटहरू दिनुभयो, बाइकहरू किनिदिनु भयो मेरो दाइले होइन। अनि मेरो चाहिँ बाबा हुनुहुन्न गाइज होइन, बाबा चाहिँ म सानै हुँदा 2 वर्ष हुँदा बित्नु भएको। त्यो दाइले चाहिँ सबै कुराहरू पुऱ्याइदिनुहुन्छ मलाई होइन, जे होस् भाइले गरोस् भनेर होइन। अनि त्यही हो, मेरो माइला दाइले चाहिँ जे होस् पुऱ्याइदिनुहुन्छ, दाइहरू सबैले गरिदिनुहुन्छ, तर विशेष गरी माइला दाइले चाहिँ मलाई सब गरिदिनुहुन्छ, गोप्रो सोप्रो फोनदेखि लिएर बाइक सब गरिदिनु भएको। अनि मलाई बाइक नहुँदा चाहिँ मेरो लिल दाइले चाहिँ बाइक दिनुहुन्थ्यो, मैले पल्टाएँ नि जे गरेँ नि केही भन्नुहुन्थेन दाइले चाहिँ होइन। अनि सबैजनालाई, अनि इभन मसँग फोन पनि थिएन, फोन नहुने बेलामा फोनहरू दिने साथीहरू पनि थिए होइन। सबैजनालाई अब कतिलाई भन्न नाम छुट्यायो होला, कतिलाई के भयो होला होइन, त्यसको लागि माफी चाहन्छु। अनि मेरो सन्तोष साथी जसले चाहिँ मलाई एडिट गर्न सिकायो होइन, मेरो लोगो बनाइदियो, त्यो साथीलाई पनि thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो रमेश दाईले पनि मलाई पुरै एडेप्टर किनिदिनु भएको थियो होइन, रमेश दाईलाई अनि दिदी र दाईलाई पनि यहीँबाट सम्झिन चाहन्छु। सबैलाई thank you so much होइन, यति धेरै माया र सपोर्ट गरिदिनु भयो। अनि मेन भनेको चाहिँ हाम्रो पिआरएस अडियन्स हो होइन, मलाई विश्वास गरेर चाहिँ जो मेरो वाच आवरदेखि लिएर सब्सक्राइब पनि जो पुगिरहेछ, जो तपाईँहरू सबैलाई thank you so much भन्न चाहन्छु होइन। अनि म आज एकदमै खुसी पनि छु, अलिकति इमोसनल भयो जस्तो पनि भएछ होइन, अलिक कस्तो कस्तो भइरहेछ मन चाहिँ होइन, एकदम खुसीले होइन, अलिक छुट्टै टाइपको भइरहेको गाइस। अनि त्यही हो, च्यानल मोनिटाइज भयो होइन, तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। अब चाहिँ हाम्रो चाहिँ जो कुनै टेन्सन भएन, च्यानल चाहिँ अब मैले रेभेन्यू गर्न सक्छु, आफ्नो खर्च जो युट्युबबाट आयो भने एकदम भ्लगहरू दिन नै एकदम सजिलो हुन्छ नि त गाइस, त्यही भएर हो होइन। जे होस्, कुनै बेला मसँग बाइक नै थिएन क्या गाइस, बाइक थिएन होइन, वाइबीको पछाडि बसेर म भ्लग गर्थेँ कुनै बेला होइन, फोन गतिलो थिएन गाइस है, गोप्रो सोप्रो भनेको टाढाको कुरा। अनि मैले चाहिँ जे होस् लिल दाइले चाहिँ मलाई बाइक दिनुहुन्थ्यो, दाइ चाहिँ तल काममा आउनुहुन्थ्यो, दाइले बाइक लिएर आउनुहुन्थ्यो, म गाउँबाट चाहिँ झोलामा गोप्रो हालेर हिँड्दै आउँथेँ होइन। अनि दाइ चाहिँ त खेततिर काम हुन्थ्यो दाइको, अनि म खेतमा गएर बाइक लिएर भ्लग बनाएर आउँथेँ गाइस। अनि बाइक चाहिँ तलै छोडिदिन्थेँ, आफू हिँड्दै फेरि म गाउँ जान्थेँ क्या गाइस होइन। आफूसँग गर्छु भन्ने चाहना हुनुपर्छ गाइस, हुन्छ बिस्तारै होइन, हार्डवर्क गर्नुपर्छ बिस्तारै, लकले पनि फेभर गर्छ, म चाहिँ यो कुरामा बिलिभ गर्छु होइन। त्यही भएर हार्डवर्क गर्नुपर्छ गाइस। धेरै दुःखहरू छ, कुनै बेला भनौँ ल कुनै बेला पोखौँ ल, किनकि तपाईँहरूसँग नै हो मैले दुःख पोख्ने होइन। त्यही हो guys, thank you so much मेरो पिआरएस फ्यामिली। आज हाम्रो पिआरएस फ्यामिली च्यानल चाहिँ मोनिटाइज भएको छ, अब हामीले पनि रेभेन्यू गर्न सक्छौँ होइन। त्यही हो, thank you so much. ल आज अब म चाहिँ तप्राङ जाँदैछु, अनि त्यही हो गाइस, म तप्राङ जाँदैछु। गएर अब माथि चाहिँ चौर छ, चौर अनि त्योभन्दा अलिकति माथिपट्टि जङ्गल छ, यस्तो दामी दामी जङ्गल, पुरै राइड हुनेवाला छ। डट टायर छ हामीसँग, के को डट है। आज गएर चाहिँ भोलि बेलुका बेलुका हामी फर्किन्छौँ। त्यही हो गाइस, अब मेन मेन पार्टमा भेट्नुपर्छ। यतातिरको भ्लग नि कति खिच्नु है, यो पुलहरू नि कति खिच्नु, धेरै खिचिसकेको छु। त्यही हो गाइस, अब इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ पार्टहरूमा भेट्नुपर्छ। त्यही हो। ए यार त्यो दिदीलाई पुरै पानी छेप्दियो गाइस यार, जान जाने होइन यार, भिडियो हेर्दै हुनुहुन्छ, सरी यार बिचरा यार, कस्तो जोसै जोसमा झ्याप्प आइदिनु भयो होइन, अब पानीले भेटिहाल्यो कि, सरी यार गाइस यार, जानी जानी होइन। ओए मा तोडिदिरहेको म यार, धुसाङको हुन्छ त यार, त्यो भित्रको दाइ पनि हाँसिदिरहेको क्या। अब के क्या जानी जानी होइन यार, जसै जोसमा आएको थिएँ नि त म, अनि झ्याप्प कस्तो नदेखे जस्तो भयो कि, त्यो अनकन्सियस हुन्छ कि यो राइडिङमा त कोही कोही बेला। तपाईँहरू बाइक राइडिङ गरिरहन्छ, टर्निङ आयो भने टर्निङै देखिन्न क्या, त्यस्तो टाइपको भएको हो कि, जानी जानी पुरै छेप्छ यार होइन। त्यसको लागि सरी यार, यो दिदीले हेर्दै हुनुहुन्छ भने सरी, जानी जानी गरेँ होइन। पछि यता आएको त पुरै ट्रकै दिएर तर्सिरहेको हेर्नु न, यस्तो हुन्छ कि। आमा पुरै चिसो भइसक्यो, मैले तल त ड्याम लगाएको छु कि, यस्तो लगायो भने सेफ हुन्छ क्या। सिक्लेस आमा 34 किलोमिटर केटाहरूलाई पुऱ्याउँ न। मेन मेन पार्टमा मात्रै भेट्ने गाइस, यताको पिच रोड छ, धेरै पनि नखिचौँ होइन। त्यही हो, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ पार्टहरूमा भेट्नुपर्छ। पहिरो गइदियो हेर्नु त, पुरो यस्तो ढुङ्गाहरू यस्तो बेलामा अनि मान्छे हिँड्न पऱ्यो भने त अझै धेरै ठाउँहरू हाम्रो बसहरू नै बगाइदिएछ है। यो सेफ हुनु भन्छु यार म त यार। अब सरकार त त्यही हो, हेरेरै बस्ने हो होइन, सरकारले केही गर्दैन गाइस। तपाईँ मर्नुहोस् बाँच्नुहोस् तपाईँसँग मतलबै छैन कि, नागरिकता दिन्छ, नागरिकता पनि बल्ल बल्ल 2-4 दिन झारे नागरिकता दिन्छ। तपाईँ मरोस् बाँचोस् अह केही मतलब हुन्न कि सरकारले, एकदम गरेर त गर्छ, गरे जस्तो मात्रै गरिदिन्छ कि, क्विक हुन्न कि, बचाउने तरिकाले गरिदिन्न कि, लास खोज्ने तरिकाले गरिदिन्छ कि, क्विक रेस्पोन्स हुन्न कि, त्यस्तो टाइपको छ। आफै सेफ हुनु, सरकारले गर्दैला यताउता भन्ने त नसोचिनु हुन्छ, उद्धार पाम्ला भन्ने कुरो नसोचिनु हुन्छ। आफू सेफ हुनु गाइस, त्यही हो यार, एकदम सेफ भएर ट्याक्क हिँड्ने बेलामा है, त्यही हो। अरू के भन्नु, औडा ठाउँ छ क्या यहाँ, यस्तो औडा ठाउँ छ नि, ढुङ्गा हेर्नु न कस्तो नि अड्केर बस्यो हेर्नु माथि, लास्टै रिक्स छ नि बाटो नि यार। थैत मलाई डर लाउँछ हौ यस्तो, म त गल्केर बसेँ हुन्छ है। टर्निङ त्यस्तै छ। एक्चुली म हामी कपुचे जाने भनेर आएको ठाउँ गाइस होइन, अनि त्यो टाइममा चाहिँ मैले उहिले हान्ने बेलामा म धन्दै खसिया हो क्या यहाँ चाहिँ। ए बाटो बन्द रहेछ क्या यहाँ यार, ए उस हुँदो रहेछ। ओए कस्तो रिक्स छ त नि यहाँ त यार, यहाँबाट म धन्दै तल खसिया क्या गाइस उहिले हान्ने बेलामा। ढुङ्गा खस्ला यार, कस्तो रिक्स हो यार, थैत धन्दै छ तल त यार। आऊ बस। कहाँ हो तिमी पुग्ने?
माथि जाने।
हो, के हो नि तिम्रो नाम?
अजय।
अजय। अजय के हो बाबु? विक हो? अजय विक हो। कहाँ स्कुलबाट आएको तिमी? कहाँबाट आएको? गाउँतिरबाट आएको? के गर्न गएको नि तिमी?
सामान लिनु।
ओ, घरको लागि? वाउ, घरको लागि सामान लिन गएको तिमी? सही सही, ल भेरी गुड है त। यहीँ हो? म जान्छु है। त्यो मैले भर्खरै उहाँ तलबाट ल्याइदिएको भाइ होइन, त्यो भाइ चाहिँ घरको लागि चाहिँ कति टाढा बिचरा लगभग 2-3 किलोमिटर तल गएर सामान लिएर आएको क्या गाइस। रेस्पोन्सिबिलिटी भन्ने कुरा चाहिँ मान्छेलाई अभावले सिकाउँछ क्या गाइस होइन। अब बजारतिर केटीकेटीहरू कहाँ त्यस्तो गर्छ, तल त्यहीँ तल पसल छ दुध लिएर आइज भने मान्दैन के। तर हेर्नु गाउँको मान्छेहरू भनेर एकदम त्यो आफूले गर्नुपर्छ भन्ने रेस्पोन्सिबिलिटी भन्ने कुरा चाहिँ अहिलेबाट थाहा हुन्छ कि। त्यही भएर मान्छेहरू चाँडै म्याच्योर्ड हुन्छ कि गाइस। त्यस्तो म पनि गाउँबाटै आएको भएर दुःख पाउने मान्छे भएर चाहिँ यस्तो कुरा चाहिँ थाहा हुन्छ कि। हाम्रो रोहित भान्जे कता गयो? अस्ति हामी रातिको बेलामा हामी पुरै झर्थ्यौँ नि, ऊ त्यो डाँडाबाट ऊ त्यो उता कुन कुनको वन आएको हो क्या गाइस, कुन कुनको त्यो वनको बाटो आएको हो क्या। हामी चाहिँ एङ्जाकोटबाट त्यो कुन कुन आएको हो क्या। ल गाइस, यो बाटो हेरिराख्नु भएको छ नि, यो चाहिँ मध्य पहाडी लोकमार्ग हो। अनि यो पानीघाट भन्ने ठाउँ थाकमाथि पानीघाट तलतिर हो कि, यो पानीघाटतिर जाने बाटो यो मध्य पहाडी लोकमार्ग हो होइन। अनि यो चाहिँ अस्ति हामी त्यो बाइक गाडेको थियो नि, योभन्दा तल्लोपट्टि हो कि, यता तल चाहिँ भैँसी भन्ने ठाउँ छ। यो बाटो गएपछि होइन, अलिक तल गएपछि चाहिँ त्यो ठाउँ चाहिँ हामी फसेको थियो कि होइन। अनि यही बाटो हो कि। तर सरकारले बजेट चाहिँ हालेको छ, तर अब के भनौँ, अब सही ठाउँमा चाहिँ विकास गर्न नजानेको भनौँ या अब टाइमिङ नै यही हो होइन, अब सिस्टम अनुसार। तर यो टाइम ओके गाइस, यता चाहिँ बाटो अलिक ध्वस्तै छ अलि माथिसँग, तर यस्तै बाटो चाहिएको हामीलाई चाहिँ होइन। हाम्रो त यस्तै बाटो चाहियो नि त, आमा हो यस्तै बाटो चाहियो क्या मलाई चाहिँ। हो यताबाट यस्तै बाटो चाहिएको क्या मलाई चाहिँ। है यस्तै बाटो चाहियो हामीलाई। बस मिठो राम्रो यार। सय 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 सय। है हामीलाई यस्तै बाटो चाहियो गाइस, हामीलाई यस्तै बाटो चाहियो गाइस। ओइ महापुलिस दामी उडेको त गाइस यहाँ। यहाँ चाहिँ अलिक मेसो मिलेन है। ओए यस्तो खाल्टो रहेछ, यस्तोमा लडिन्छ नि गाइस फेरि। ओए बाफले, अहिले चाहिँ अलि मिलेन है गाइस, डेन्जर रिक्सवाला भयो अहिले चाहिँ। बाइकले चाहिँ रिजर्भ खोज्न लाग्यो होइन। अब यहाँ यस्तै छ क्या बाटो।
एकछिन यहाँ बसौँ, केटाहरूलाई कुरौँ होइन। ल गाइस हेर्न सक्नुहुन्छ, ऊ उता पारी देखेको चाहिँ त्यसलाई चाहिँ सिक्लेस भन्छ, यतापट्टिको खेलाङ, यतापट्टिको ताङतिङ होइन। अस्ति हामी आएको बाटो चाहिँ कुन भन्दा गाइस, ऊ उताको त्यो डाँडा छ नि याङजाकोट, त्यताबाट यस्तै निक्लेर यो वनको बाटो यस्तरी तल झरेको हो गाइस, हामी यस्तरी तल झरेको कि। अनि ऊ बाइकहरू गाडेको चाहिँ त्यो रोडतिर हो क्या गाइस, यो तल देखिरहेको रोडतिर हो कि। जस मजा आएको थियो आउन चाहिँ। बाइक दामी उफारिदिएँ मैले यार, सब कहाँ माथि पुगेको हेर्नु त, बौला उफारिदिएँ यार। टायर त हो डट टायर नै हो गाइस, हेर्नु न कस्तो खनिदिन्छ, स्वराक स्वराक खनिदिन्छ गाइस। यो चाहिँ पुरै यस्तो गिटी हालेर पुरै बिछाएको रहेछ, नभए यता राइड गर्नुको त मजै बेग्लै हुन्थ्यो होइन। सबै गिटी हालेर बिछाएको रहेछ क्या, हेर्नु न पुरै गिटी हालेर बिछाएको रहेछ होइन। मजै आउँछ कुदाउनु चाहिँ। यो माफुले। ल हामी चाहिँ तप्राङ गाउँ चाहिँ त्यही हो होइन, हामी चाहिँ जाने चाहिँ त्यहीँ हो। केटाहरू पछाडि आउँदैछन्, आफू त कुदाउने हो, सिङ्गल छ होइन, आफू त कुदाउने हो। ओइ हो माफुले, आमा म कत्रो डाँडा यार। ल यो मा अब यहाँबाट डेन्जर खोला आउँछ गाइस। आमामा यस्तो वाटरफल त फेरि यता कति कति हो गाइस। अब यहाँबाट खोला आउँछ होइन, खोलामा पुरै डोजरै रहेछ होइन, खोलामा चाहिँ हालिदिउँ होइन, केटाहरूलाई चाहिँ कुरौँ, खोलामा चाहिँ हालिएको गाइस होइन। केटाहरूलाई कुरौँ न कसरी आउँछन् केटाहरू होइन, हेरौँ केटाहरूलाई, रोहित भान्जीहरूलाई। हजुर त्यहाँ साथी आउँदैछ कि अन्त रोहित भान्जीको मामा घर यहाँ तप्राङ हो के अरे, उसले त ढुक्का हालिदिइहाल्छन् क्या, शिरमा हो कि यता यता। आमामा मेरो बाइक हेर्नु न कस्तो लुक्स त, ओहो नि, ओहो कस्तो दामी देखिन्छ मेरो बाइक। किन भान्जा फायरमा आइदिने यार, किन भुइँ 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 पारिदिनु। ल जाम जाम, गोप्रो अन भइरहेको छ, ल जाम गाइस। यस्तोमा फेरि डेन्जर चिप्लिन्छ नि गाइस, ल्याउ म त एकदम बिस्तारै हो मेरो बाइक चाहिँ, यसरी यसमा त डेन्जर चिप्लिन्छ, लास्टै हो।
ल गाइस, हामी चाहिँ तप्राङको चाहिँ आयो, तल दोकान हो होइन, यो चाहिँ मादी गाउँपालिका 6 मा पर्छ होइन। केही लिने हो यहाँ? आइज। कुज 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 कुज। चाहिँ हल्का यस्तो सामानहरू किनियो। रोहितको चाहिँ मामु घर हो खास तप्राङ चाहिँ। अनि मामु घरमा चाहिँ कोसेली उहाँ लेक गार्डनमा झुन्डेर खान आफ्नो बहिनीहरू लैदिन्छ कोसेली। अब हामी चाहिँ जान्छौँ, यो सब गएर केटाहरूलाई भेट्नुपर्छ। यसकोमा त हाम्रो डट आयो त यसको अन्त। सही हो क्या मामफुले यार, कस्तो मजा आइरहेको राइड हान्ने यार गाइस यार। ल गाइस, हामी चाहिँ फाइनली तप्राङ गाउँमा चाहिँ आइपुग्यो है। हाम्रो बाइक चाहिँ यहाँभित्र राख्ने होला सायद, अहिले रोहित भान्जा आएपछि थाहा हुन्छ के हो, राख्न नमिल्नु के हो। यहाँ राख्यौँ न अहिले एकछिनको लागि। ल तप्राङ गाउँ चाहिँ आइयो, ट्याक्क आज बसिन्छ मजाले। के रहेछ नै? के छ भाइ?
दम।
ये